जय मसीह। फेरि पनि म लापरवाह जीवन जिउँदाखेरि के भयो तीर्थबहादुर राईलाई भन्ने विषय लिएर आएँ। तीर्थबहादुर राई पनि अर्जुनधारै निवासी हुन्। उनलाई चाहिँ क्यान्सर भएको थियो। यस्तोमा चाहिँ मकैको दाना जस्तो सानो फोका उठेको थियो अरे। त्यो फोका बढ्दै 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 गएर एकदमै ठुलो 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 भएर एकदम यति ठुलो भयो। अनि इन्डियातिर, नेपालको कति ठाउँतिर उपचार गर्यो, उपचार गर्यो। अनि अन्तमा विराटनगरले चाहिँ नर्सिङ होमले चाहिँ क्यान्सर भएको प्रमाणित गरेपछि भरतपुर अस्पताल उसलाई रिफर गराएको थियो। त्यहाँ जानु कमसेकम 4 लाखदेखि उँभो है, 4 लाखभन्दा कम्ती होइन पैसा, त्यहाँदेखि उँभो 10 लाख 8-10 लाख पैसा लिएर जानु भनेर भनेका थिए अरे। अब बिचरा दिउँसोभरि कमाएर बेलुका खानुपर्ने, उसँग पैसै थिएन, अब कहाँ जाने, अब उपाय छैन। अनि त्यहाँदेखि रुवाबासी रुवाबासी छरछिमेकीहरूलाई पनि हल्ला गरेर रोएर चिच्याएर है कराएर अथात कि अथात ऐ कि ऐ यस्तो अवस्थामा। अनि उनकै छोरी ज्वाइँ चाहिँ हाम्रो मण्डलीमा विश्वासी थियो, बलबहादुर राई। अनि एक दिन आएछ हाम्रो चर्चमा, कराइरहन्छ, अब कराउने अवस्थामा आएको छ नि। अब सङ्गति बस्यो, हामीले प्रार्थना गरिदियौँ उहाँलाई, प्रार्थना गरिदियौँ त्यसको लागि, क्यान्सरको लागि। प्रार्थना गरेर पठाएको त तपाईँको रातिदेखि त हल्ला गर्नै मन छोडेछ, चुपचाप भनेपछि दुख्नु छोडिहाल्यो, आराम भयो उसलाई, एकदमै आराम। तपाईँको 15 दिनमा त अब एकदम त्यो जत्रो थियो पहिला त्यो सानोमा आइपुग्यो। आमेन। 15 दिनपछि ऊ चङ्गाइ पाए। हेर्नुहोस्, क्यान्सरको रोगदेखि एकदम आनन्द भयो, ढुक्क भयो। अनि सङ्गति लगातार आयो, अनि बप्तिस्मा पनि लिए। एकदमै राम्रो सङ्गति त्यो परिवार, श्रीमती र उहाँ आफै चाहिँ छोरा त आएन सङ्गतिमा, एकजना छोरा। र सङ्गति राम्ररी आउँदा आउँदै आउँदा आउँदै फेरि बिस्तारै सङ्गति आउन छोड्छ, सङ्गति आउन छोड्छ, बिस्तारै बिस्तारै आउन छोड्छ, त्यो परिवारै आउन छोड्छ। हामीले गयौँ, भेट्यौँ, यसो नगर्नु हवस्, अनि यसरी गर्नु भने तपाईँको कस्तो अवस्था परमेश्वरले चङ्गाइ गर्नुभएको थियो। अनि मत्ती 12:44, 45, 46मा लेखेको छ, दुष्ट आत्मा चाहिँ पहिला एकजना हुन्छ, हामी अक्रिस्चियन छौन्जेल एकजना दुष्ट आत्माले हामीलाई पछ्याइराखेको हुन्छ, तर प्रभुलाई ग्रहण गरेपछि त्यो दुष्ट आत्मा निस्केर जान्छ है, जान्छ। गएपछि ओभानो ठाउँ, राम्रो ठाउँहरू खोजेर हिँड्छ, संसारभरि हिँड्छ, बस्ने ठाउँ कहीँ पाएन भने चाहिँ त्यो फेरि फर्केर त्यही मान्छे कहाँ आउँछ। पाए कहीँ बस्नु भने चाहिँ पसिहाल्छ, रातभर पाउँदैन। अनि त्यही मान्छे कहाँ आउँदाखेरि चाहिँ अब ऊ बस्ने ठाउँ हृदयमा बस्छ, ऊ त्यो ठाउँ चाहिँ खाली रहेछ भने, त्यो हृदय चाहिँ रित्तो रहेछ, यीशुलाई बसाएको रहेनछ राम्ररी भने, प्रभु येशूले यहाँ सजाएको रहेनछ भने पस्ने ठाउँ पाउँछ। अनि पस्ने ठाउँ पाएपछि चाहिँ, पाउने भएपछि एक्लै सुरुक्कै पस्दैन, उसले चाहिँ अरू 7वटा खराब आत्माहरू लिएर आउँछ, 7वटा। अनि त्यो भित्र प्रवेश गर्छ। प्रवेश गरेर चाहिँ पुरै अब चाहिँ अड्डा जमाउँछ त्यहाँ। ती मानिसको हृदयमा साह्रै पहिलाको भन्दा पनि पछिल्लो दशा चाहिँ साह्रै खतरा हुन्छ, डरलाग्दो हुन्छ भनेर बाइबलले लेखेको छ। यही कुराहरूले सम्झायौँ बुझायौँ, तर पनि उहाँ आउनु भएन। नआउनु भएपछि पछिबाट त्यो मकैको दाना बढ्न थाल्यो, बढ्दै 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 अनि चाहिँ ठुलो नै हुन पुग्यो। अनि त्यही हो, पहिलाको भन्दा पनि खराब अवस्थामा। अनि त्यस्तो अवस्थामा उहाँ पुग्नु भएपछि हामीले धेरै प्रार्थनाहरू गर्दा पनि उनी निको हुनु सक्नु भएन, निको हुनु सक्नु भएन। त्यही क्यान्सरले नै उहाँलाई, त्यही व्यथाले नै उहाँलाई लग्यो। प्रियहरू, अझ ती तीर्थबहादुर चाहिँ लगातार सङ्गतिमा भएर त्यो उसले पाएको चङ्गाइलाई पक्रिराखेको भएदेखि ऊ त्यसरी मर्नु पर्थेन। फेरि त्यसलाई त्यही क्यान्सरको आक्रमण हुनु दिनुहुने थिएन परमेश्वरले, किनकि आगोको घेराभित्र राखेर, किनकि चङ्गाइ गर्ने उहाँ यहोवा रफा परमेश्वर हुनुहुन्छ, त्यो अग्नि घेराभित्र राखेर उहाँलाई सुरक्षित राख्नलाई परमेश्वर सफल हुनुहुन्थ्यो, विजयी हुनुहुन्थ्यो। तर ऊ चाहिँ परमेश्वरको शक्तिदेखि, सुरक्षा घेरादेखि बाहिर पुगेको हुनाले फेरि पनि दुष्टको आक्रमण पर्यो। धेरै मान्छेहरू आज परमेश्वरको सत्यता र धार्मिकतालाई गुमाइ पठाउँछ, परमेश्वरको अनुग्रह, निगाह, कृपालाई गुमाइ पठाउँछ, अनुग्रहको आत्मालाई अपमान गरी पठाउँछ, अशुद्ध बनाइदिन्छ, परमेश्वरको आत्मालाई बेइज्जत गरिराख्छ, येशू ख्रीष्टलाई टाउकोमा कुल्चेर लात हानेर जान्छन्। प्रभुलाई त्याग्न नै उहाँलाई कुल्चिनु हो। हिब्रू 10:29 लेखिएको छ यो कुरा। प्रभु येशूलाई खुट्टाले कुल्चिने, अनुग्रहका आत्मालाई अपमान बेइज्जत गर्ने अनि हामीलाई पवित्र पार्ने, हाम्रो पाप धुने रगतलाई चाहिँ अपवित्र बनाउने चाहिँ कडाभन्दा कडा दण्डको योग्य हुन्छ भनेर चाहिँ लेखेको हामी पाउँदछौँ। अनि अनुग्रहका आत्मालाई अपमान बेइज्जत गर्ने, अशुद्ध पार्ने रगतलाई पनि, प्रभु येशूलाई पनि लात्तीले कुल्चने, यस्तो अवस्थामा हामी कहिल्यै कहिल्यै पुग्नु हुँदैन। क्रिस्चियनहरू, विश्वासीहरू भएर उहाँलाई सम्मान हुने कुरा, उहाँलाई आदर सम्मान हुने कुरामा लागिरहन अनि आत्मविश्वासमा हामीहरू लागिरहन खाँचो छ। विश्वासमा हामी दृढ भइराख्यौँ भने, उहाँको श्रद्धा भक्तिमा लीन भइराख्यौँ भने बल्ल उहाँको अनुग्रह हामीमा रहिरहन्छ। प्रियहरू, अनुग्रह, परमेश्वरको निगाह, अनुग्रह भनेको उहाँको निगाह, उहाँको दया, उहाँको कृपा भनेर बुझ्छु। अनुग्रह हामीमा रहिरहन्छ, अनुग्रहले हामीलाई पछ्याइरहन्छ, अनुग्रहले हामीलाई गाइड गरिरहन्छ। तर हामीले इन्कार गरेर लात नै हेरिपठायो भने अनुग्रह हामीले बिल्काइराखेका हुन्छ, अनुग्रहदेखि वञ्चित हुन जान्छौँ हामी। अनि हाम्रो जीवन बडो खतरा र दुर्दशामा पर्ने कुराहरू हामी पाउँदछौँ। परमेश्वर धन्यवाद होस्, अहिलेसम्म हेरिदिनु भएर सहभागी बनिदिनु भयो। अनि तपाईँ पनि यस्तो कमजोरी हुनुहुन्छ भने, प्रभुदेखि अलिकति टाढो हुनुहुन्छ भने, सङ्गति जानु मन छैन भने प्रिय होसियार हुनुहोस्, एकदमै होसियार हुनुहोस्। तपाईँ चाँडै पश्चाताप गर्नुहोस्, चाँडोभन्दा चाँडो प्रभुको नजिकतामा आफूलाई लैजानुहोस्। म छोटो तपाईँ चाहनुहुन्छ भने प्रार्थना गरिदिन चाहन्छु तपाईँलाई। यदि कसैले हेर्दै हुनुहुन्छ यो भने तपाईँको स्थिति कहाँ हुनुहुन्छ, के छ स्थिति, प्रभुको विश्वासमा भक्तिमा कुन अवस्थामा हुनुहुन्छ जाँच्नुहोस्। आफूलाई कमजोर केही लाग्यो भने अब पश्चाताप गरिहाल्नुहोस् अहिले नै मसँग, म तपाईँलाई प्रार्थना गरिदिन्छु। आउनुहोस्, आँखा बन्द गर्नुहोस्। येशू नासरीको नाउँमा म छुटकाराको प्रार्थना गर्छु। बाधा समस्या जोखिममा नपर्न, परीक्षामा नपर्नका निम्ति, फेरि दुष्टका आक्रमणमा नपर्नका निम्ति यहाँ प्रियहरू जोहरूले हेरिराख्नु भएको छ, मसँग प्रार्थनामा सहभागी हुनुहुन्छ। मत्ती र सर्वको वचन दाबी गर्दै उनीहरूको जीवनमा चङ्गाई र सुरक्षा खोलिदिन्छु। अनि तपाईँले क्षमा गरिदिनुहोस्, उनीहरूलाई पश्चातापी मन दिनुहोस्, तपाईँको नजिकतामा उहाँहरू आउन सकेको होस् र आउन सक्नेछन्, नजिकतामा आउन सक्नेछन्। अनुग्रह गुमाउने छैन, तपाईँ परमेश्वर कृपा र दया गुमाउने छैन। तपाईँको सुरक्षा घेरादेखि उनीहरू अब बाहिर जान सक्ने छैन, उनीहरू अब सुरक्षित हुनेछ। तपाईँको चङ्गाईलाई स्थिर गरेर पक्रिराख्नेछ, तपाईँको अनन्त जीवनलाई पनि। प्रभु तपाईँको चरणमा राख्दै यो घोषणा गरिदिन्छु, उनीहरूको जीवनमा आशीर्वादको लागि, सफलताको लागि, महान सफलता, उच्च शिखरमा पुग्ने आत्मिक स्तरहरू उहाँहरूको जीवनमा बढेर गएको हुन् भनी प्रार्थना गरेँ येशूको नाममा। आमेन, आमेन, आमेन। जय मसीह।